योहरू सबै बनाउनु भएको रहेछ क्या। यो चाहिँ सारङ्कोटको डाँडा हो। यो चाहिँ गणेश भगवानको मूर्ति है साथीहरू। अनि त्यसपछि यो फेवाताल भयो है। धार्मिक स्थलमा चाहिँ कतिको सरकारहरूले कतिको ध्यान पुर्याउनु भएको छ अहिले?
एकदम हामीले सम्भावित अब बोलाउनु पर्ने मान्छेहरू जति सबैलाई हामीले बोलाइसकेको छौँ। अहिले धार्मिक हिसाबले पनि जोडिएको हुनाले यहाँ दुईटै कुरा चाहिँ समेटिएको छ।
हजुर, धार्मिक एकदम एकदम, हजुर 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 परे, हजुर हजुर हजुर
अब पर्यटनको हिसाबले यो पहिलेदेखि नै थियो।
थियो।
प्रधानमन्त्री बन्नुभएका हाम्रा प्रचण्डज्यूलाई पनि यहाँ निमन्त्रणा गरेकै हो, ल्याएकै हौँ है।
ए, प्रचण्ड पनि आउनुभयो।
हजुर, केन्द्रबाट मिल्ने सहयोग चाहिँ मिल्दै हुन्थ्यो भन्ने नै त्यति नै।
यतिखेर चाहिँ हामी कैलाशेश्वर मन्दिरमा छौँ, सारङ्कोटको डाँडा भन्ने ठाउँ नै हो होइन यहाँ। अनि यहाँ चाहिँ हामीले गुरुहरूलाई भेटिरहेछौँ। अनि यहाँको विषयमा चाहिँ केही कुराहरू चाहिँ म सोध्न गइरहेको छु उहाँहरूलाई। हजुरहरूलाई स्वागत छ, नमस्ते।
स्वागत छ हजुरलाई पनि।
हजुर, यो मन्दिरको विषयमा केही कुराहरू भनिदिनुहोस् न, यो मन्दिरको बारेमा चाहिँ केही कुराहरू हजुरहरूले के के कुराको जानकारी छ?
यो मन्दिर कैलाशेश्वर महादेवको मन्दिर शिवलिङ्ग, अब हजुरलाई थाहा भएकै कुरो भयो, त्यो प्रश्न छँदैछ।
शिवजी, हजुर हजुर हजुर।
यहाँ चाहिँ पहिला योभन्दा अगाडि सानो मन्दिर थियो।
पहिला हजुर
हजुर, यो मन्दिर अहिलेको जुन अवस्थामा छ यहाँसम्म पुग्नको लागि हामीले धेरै सङ्घर्षको साथमा 20 वर्ष लाग्यो।
हजुर। ए, 20 वर्ष भइसक्यो है।
हजुर, र अहिले खास गरेर विशेष गरी ओपनिङ भएको यो गत शिवरात्रिको दिनदेखिबाट नै
हजुर। ए ए ओपनिङ भइसकेको छ।
राष्ट्रपति ज्यूको बाहुल्यबाट यस मन्दिरको यो सारङ्कोट धामको समुद्घाटन भयो।
हजुर। ए ए विद्यादेवी भण्डारीकोबाट राष्ट्रपति?
नै रामचन्द्र पौडेल।
ए, रामचन्द्र पौडेलबाट चाहिँ है।
हजुर
कास्की जिल्ला सारङ्कोटको डाँडा भन्ने ठाउँ छ। यो त धेरै चित परिचित भइसकेको मन्दिर पनि ठाउँ पनि होइन।
हजुर
पर्यटनको कस्तो छ अहिले? पर्यटनको हिसाबमा कतिको आउनुहुन्छ हाम्रो ठाउँमा? देश विदेशको मान्छेहरू कतिको आउनुहुन्छ यहाँ?
हजुर, यो पर्यटनको हिसाबले र अहिले धार्मिक हिसाबले पनि जोडिएको हुनाले यहाँ दुईटै कुरा चाहिँ समेटिएको छ।
हजुर, धार्मिक एकदम एकदम, हजुर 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 परे, हजुर हजुर हजुर
अब पर्यटनको हिसाबले यो पहिलेदेखि नै थियो र अहिले यस्तो के छ भन्नु भने उही होसेमा हैँसे भने जस्तै धार्मिक क्षेत्रले पनि जोडिन पाउँदा पर्यटकलाई त अझै आकर्षित र बढ्दै गएको चाहिँ नि अनुभव अहिले भइरहेछ।
थियो भने हजुर एकदम है, धार्मिक हिसाबले गर्दा झनै बढिरहेको छ।
हजुर
अनि यसको प्राकृतिक चाहिँ मलाई चाहिँ एकदम सुन्दरता लाग्यो क्या, झनै राम्रो मौसमदेखि लियो होइन, हरेक कुरादेखि।
हजुर
अब झनै भगवान्को यहीँनिर होइन, अब भगवान्ले यहीँ बास गरेको छ, भगवान्को पनि पूजा गर्न पाइरहेको छ होइन।
हजुर हजुर,
अनि आउँदै गरेको पर्यटनहरू कतिको खुसी भएर गएको जस्तो महसुस लाग्छ नि हजुरलाई?
एकदम। अब एउटा हिसाबले यही प्रश्न मैले हजुरलाई कतिको सन्तुष्टि भयो जस सारङ्कोट भन्ने सुन्नुभयो, त्यसमा थप मन्दिर पनि देख्नुभयो है, र धामैमा चाहिँ नि परिणत भएको जस्तो 108 धारा जलधारा, 108 शिवलिङ्ग है।
हजुर भयो, हजुर हजुर। धारा, हजुर, लिङ्ग, हजुर हजुर
अब यहीँनिर गणेशजीको स्वयं पूजा गर्ने प्रमुख मन्दिर पनि छ र पञ्चमुखी मन्दिर महाशक्ति जसलाई भनिन्छ विघ्नहर्ता गणेशजीको अब तस्बिर पनि छ।
छ, हजुर। ए हजुर हजुर छ,
हामीले अब दर्शन गर्न पनि मिल्यो भनौँ, पूजा गर्न पनि मिल्यो आफ्नो उसमा।
हजुर हजुर हजुर
त्यहीँ अलिकति माथि पोइन्टमा पुग्ने बित्तिकै जुन 360 भ्यूको सनराइज सनसेटदेखिबाट लिएर पुरा भ्याली भ्यू भनौँ न, अब हामीले कैयौँ जिल्लाहरू समेतको अवलोकन गर्न पाइने अन्नपूर्ण रेन्ज हिमालय पर्वतहरूदेखि लिएर त्यो पोइन्टमा हाम्रो शक्तिकी रूपमा भनौँ न शक्तिपीठ भूमिकालिकाको मन्दिर पनि यथावत त्यहाँ छ र त्यसैमा अर्को शक्तिपीठ फेरि भैरवनाथको भैरवकालको मन्दिर पनि त्यहाँ छ।
हजुर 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 पाइने, हजुर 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 हजुर। ए, हाम्रो यहीँ सबै, हजुर।
यहीँ हाम्रो यही भ्यू पोइन्टभित्र, यही सारङ्कोट धामभित्रै यहाँ कस्तो भयो भने एउटा चार शक्तिलाई समेटिएको एउटा धाम रह्यो, है।
ओहो, ठाउँ, धार्मिक ठाउँ, हजुर
यसैमा प्रकृतिले त सिँगारेको थिँदै थियो र त्यसैमा पनि धार्मिक क्षेत्रले पनि समेटिएको हुँदा भिजिटरहरू भनौँ, अब सबैलाई भनौँ, पर्यटक पनि भए, धार्मिक क्षेत्रबाट आउनुहुने भक्तजनहरू पनि भए, उहाँहरू चाहिँ नि धेरै खुसी लाग्यो।
थियो, हजुर हजुर भेरी, हजुर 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 हजुर
हामी एकदम सन्तुष्ट छौँ।
हजुर
यो ठाउँलाई अझै बनाउनुपर्छ, अझै संरक्षण गर्नुपर्छ र यसको पहल चाहिँ नि केन्द्रबाटै गरिनुपर्छ भन्ने कुरो चाहिँ नि छ है।
हजुर
अब अहिले त यो धार्मिक समितिकै पहल छ। अब यसो स्वेच्छाधारी दाताहरूलाई चाहिँ ल्याउने है, उहाँहरूबाट सहयोगहरू जुटाउने काम चाहिँ नि क्रम चाहिँ नि जारी नै छ।
हजुर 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 हजुर। ए, अझै पनि यसलाई एकदमै बढाउने, अगाडि बढाउने तरिकाहरू पनि छ है।
हजुर हजुर, बढ्दैछ। अब हामीले के गरेका छौँ भने
अनि यो विषयलाई हाम्रो यो धार्मिक स्थलमा चाहिँ कतिको सरकारहरूले कतिको ध्यान पुर्याउनु भएको छ अहिले?
एकदम हामीले सम्भावित अब बोलाउनु पर्ने मान्छेहरू जति सबैलाई हामीले बोलाइसकेको छौँ।
छ, हजुर।
बुझ्नुभयो नि। आज पनि जुन हजुर जस अन्तर्गत 20 वर्ष मैले हजुरलाई भनिसकेँ, त्यो पिरियडमा हामीले त्यो तत्कालीन राजा ज्ञानेन्द्रलाई पनि हामीले यहाँ उपस्थित गराएकै हौँ, नगराएको होइन।
सहयोग आर्थिकमा, हजुर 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 हजुर।
प्रचण्डलाई त्यसपछि पश्चात प्रधानमन्त्री बन्नुभएका हाम्रा प्रचण्डज्यूलाई पनि यहाँ निमन्त्रणा गरेकै हो, ल्याएकै हो है।
ए हजुर हजुर ए, प्रचण्ड पनि आउनुभयो?
तर हजुर, तर खासै त्यति बेला अब भनौँ न उहाँहरूबाट कुनै त्यस्तो चाहिने देखिएन। ठाउँ बनाउनुपर्छ, बनाएको राम्रो हो, अब पहल गर्दै जानुहोस् भन्ने कुरो मात्रै भयो।
ए
तर त्यो खास औपचारिक रूपमा त्यस्तो हजुर भएन है।
भयो। ए, साथ सपोर्ट चाहिँ भएन उहाँहरूको। हजुर
अब अरू अहिले केही समय अगाडि निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई पनि हामीले यहाँ निम्त्याइयो है।
हजुर। ए हजुर,
अब के कति कुराहरू समितिभित्र भएको भए अब हामीलाई थाहा भएन भनौँ न प्रत्यक्ष रूपमा, किनभने हामी पनि यहीँको एउटा बासिन्दाको हिसाब पनि भयो र यहीँको एउटा स्टाफ भएको हुनाले पनि हामीलाई केही कुराहरू जानकारी हुनुपर्ने हो।
भएन। हजुर हजुर
तर बाहिरी सहयोग खासै केही भएको छैन।
हजुर।
तर यसलाई मेन्टेनेन्स गर्ने रूपमा भयो, हाम्रो नगरपालिका भयो, क्षेत्रीय सरकार भयो, वडाको रूपमा भयो, व्यक्तिगत यी पहलहरू चाहिँ नै हुँदैछन्, अझ बढ्दैछौँ न।
ए, व्यक्तिगत भयो। हजुर। ए, यही पलहरूबाट तपाईँहरूले यहाँसम्म पुऱ्याउनु भयो।
हजुर, प्रमुख भूमिका चाहिँ नै म यो श्रेय दिन्छु यहीँको स्थानीयवासी र दाताहरूलाई नै दिन्छु।
हजुर।
हजुर, व्यक्तिगत तर्फबाट जुन दान गर्नुभएको छ उहाँहरूलाई दिन्छु।
ए हजुर। ए उहाँहरूले हजुर
उहाँहरूको पहलमा अब नगरपालिकाले गरे पनि, क्षेत्रीय सरकार, प्रदेश सरकारले गरे पनि, भनौँ न अब विभिन्न सङ्घ संस्थाहरूबाट गरे पनि खास पहल गरेको त यहीँको बासिन्दा नै हो।
हजुर गरे पनि। हजुर हजुर पनि यही कुरा छ। तर सरकारको त्यति आकर्षण छैन, ध्यान छैन होइन?
त्यति ऊ चाहिने छैन। हजुर,
तर नभए तापनि हजुरहरूले यतिसम्म बनाउनु भएको छ, 108वटा शिवलिङ्ग, 108वटा धारा, त्यो माथि गणेशको होइन, हरेक कुराको भगवान्को सबैको तपाईँहरूले यति सुन्दरता बनाउनु भएको छ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
दिन बाँकी छ।
कोही प्रति केही गुनासो छ कि?
अब यस जति धेरै थोरै भनौँ न केन्द्रबाट मिल्ने सहयोग चाहिँ मिल्दै हुन्थ्यो भन्ने नै त्यति नै हुन्छ।
हजुर,
यसको संरक्षण केही नभने यो संरक्षण चाहिँ गर्ने माध्यम मिल्यो भने सहज पर्ने थियो कि भन्ने चाहिँ हुन्छ।
अन्तिम भने त्यही। हजुर हजुर
अब पर्यटन क्षेत्रलाई पनि हेर्नै पर्यो, धार्मिक क्षेत्रलाई पनि हेर्नै पर्यो है।
हजुर, हेर्नै पऱ्यो। हजुर हजुर,
यसलाई चाहिँ नि राम्रो व्यवस्थित पोइन्टमा चाहिँ पुर्याइदियो हुन्थ्यो भन्ने लाग्छ।
लाग्छ। हजुरलाई विशेष धन्यवाद भन्न चाहन्छु है त।
स्वागत छ हजुरलाई।
हस्।